सकारात्मक सोचको परिभाषा। त्यही भएको कारणले नै तपाईँ हामी जहिले नै गुड मर्निङ भन्छ। त्यसैले गर्दाखेरि प्रवेश गरौँ। स्वागतम सबै सधैँ शुभ बिहानी, ह्याप्पी गुड मर्निङ दिएछ। बिहान पनि गुड मर्निङ, दिउँसो पनि गुड मर्निङ, दिनमा पनि गुड मर्निङ, रातमा पनि गुड मर्निङ भन्न चाहन्छु। डिएक्सन प्लेटफर्म सिस्टमबाट कतिपय मान्छेले राति पनि गुड मर्निङ भन्दाखेरि पागलै भन्छ होइन। यसको चाहिँ एउटा उदाउँदो सूर्य सकारात्मक सोच भन्ने जानिन्छ। मेरो नाम मान ग्लान तामाङ, मेरो जन्मघर नुवाकोट जिल्ला गाउँपालिका 4, अहिले अस्थायी बसोबास चाहिँ काठमाडौँ। हजुर, कुन सरको आवाज आइरहेछ? यसो डिस्टर्ब चाहिँ नगरिदिनु होला प्लिज।
सरको आवाज।
हेलो, कुन चाहिँ सरको आवाज आइरहेछ? डिस्टर्ब नगरिदिनु होला, किनकि एकजनाले गर्दाखेरि सबै मान्छेलाई डिस्टर्ब हुन्छ। अनम्युट गर्नु होला भन्दै अगाडि बढ्न चाहन्छु। आज हामी ज्ञानको कुरा गरौँ है, ज्ञानको कुरा गरौँ, किनकि पहिला आफूले दिमागलाई सोचेर होइन, दिमागले सोच परिवर्तन गरेर चाहिँ अगाडि बढ्न सक्छ होइन। भगवान भएको छ कि संसारमा होइन, संसारमा दुःख छ, दुःखको पछाडि कुनै कारण पनि छ भन्नुहुन्छ है। यो भनेको चाहिँ बुद्धको, भगवान बुद्धको इतिहास है, यो इतिहास। जस्तै हरेक मानिसको जिम्मा के अरे जीवनमा तनाव छ, तनावको पछाडि पनि कुनै त कुनै कारण छ है। तनावको पछाडि कुनै त कुनै तनाव छ। त्यसको विषयमा चाहिँ हामी छलफल गरौँ। तपाईँहरूमा म गइरहेको छु, सेयरिङ गरिरहेको छु। यति एक घन्टाको चाहिँ तपाईँको लागि, आफ्नो लागि चाहिँ समय छुट्याउनु होला भन्दै अगाडि चार ठाउँमा अब के के गर्दो रहेछ, के के रहेछ भनेर हामी छलफल गरौँ है त। पहिलो नम्बरमा छ शारीरिक। यसको चाहिँ मजबुत बनाउनुका लागि के कस्तो चाहिँ हामीले अपनाउनु पर्ने छ? मानव शरीरले चाहिँ स्ट्रङ बनाउनलाई, मजबुत बनाउनलाई चाहिँ के कस्ता नियमहरू पालना गर्नुपर्ने रहेछ हामीले यसो जानकारी गरौँ, छलफल गरौँ। यस व्यवस्थापन कसरी गर्ने भनेपछि चाहिँ तपाईँ हामीले एक घन्टाको लागि एक घन्टा छुटाउन नसके नि तपाईँको लागि 20 मिनटदेखि 30 मिनटसम्म चाहिँ आफूले आफ्नो समय छुटाउनु पर्ने हुन्छ है। यति शारीरिक रूपमा स्वस्थ हुनको लागि व्यायाम गर्नु पर्यो है, व्यायाम गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। तपाईँ अलिकति टेन्सन र तनाव हुने टाइममा चाहिँ तपाईँ 20 मिनटदेखि 30 मिनटसम्म चाहिँ तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ तनाव र टेन्सन भनेको चाहिँ त्यहाँबाट हराउँछ तपाईँ है। त्यसपछि भोजन, भोजन भने चाहिँ हाम्रो मानव शरीरमा सन्तुलन हुनुको लागि चाहिँ तपाईँले राम्रो चिज, अर्ग्यानिक चिज खानुपर्ने हुन्छ त्यसमा है। यति शारीरिक रूपमा स्वस्थ हुनुको लागि चाहिँ तपाईँले दिनदिनै बिहान 20 मिनटदेखि 30 मिनटसम्म चाहिँ तपाईँको लागि, आफ्नै लागि, अरू समय अरूले दिए पनि आफ्नो लागि सक्यो भने 1 घन्टा, सकेन भने 30 मिनट त्यति चाहिँ आफ्नो लागि छुटाउनु पर्ने हुन्छ है। त्यति स्वस्थ हुनुको लागि किन छुटाउनु पर्यो भने तपाईँले टेन्सन र तनाव मुक्त हुनुका लागि चाहिँ व्यायाम गर्नुपर्छ। तपाईँ बिहान यदि तपाईँले बिहान व्यायाम गर्नुभयो भने दिनभरि तपाईँ एकदम फ्रेसमा, जाँगर फ्रेसमा दिनभरि बस्न सक्नुहुन्छ है। मित्र, भोजन पनि आफ्नो शरीरमा मानव शरीरले माग्ने जति र असर नहुने खालको मात्रै खानु पर्यो तपाईँ। त्यही भएपछि चाहिँ तपाईँ हाम्रो शारीरिक चाहिँ असन्तुलन स्वस्थ हुन सक्छ है। Thank you. अर्कोतिर प्रवेश गरौँ। दोस्रो भनेको चाहिँ मन हो। दोस्रो भनेको चाहिँ मन हो। यदि तपाईँ यसो मिलेर, साथीभाइसँग मिलेर एक सिस्टम र सिस्टममा चल्यो भने तपाईँ हामी भने जतिमा आफूले सोचे जति सिस्टम बनाउन सक्छ। त्यसैले समय तरिका अनुसार चल्ने लक्ष्य लिएर जीवनलाई व्यवस्थित बनाउने है। र मन नकारात्मकतिर जान सक्छ, तर आफूले सकारात्मक काम गरेर चाहिँ व्यवस्थित गर्नै पर्ने हुन्छ है। यदि तपाईँ हामीले के बुझ्नु पर्यो भने, तपाईँले के बुझ्नु पर्यो भने, म त स्वस्थ छु, मलाई अहिलेसम्म केही भएको छैन भन्ने गर्छ है प्रायः मान्छे। यदि तपाईँ स्वस्थ हुनुको लागि चाहिँ टिममा मिलेर, छर छिमेकी मिलेर व्यवस्थापन गर्न सक्यो भने चाहिँ तपाईँ हामी सबैसँग मिल्न सक्छ हो। कहिले नकारात्मक कुरालाई चाहिँ, नकारात्मक सोचलाई चाहिँ त्यसले छोडेर सकारात्मक सोचलाई दिमागमा सेभ गरेर चाहिँ अगाडि बढ्यो भने तपाईँले जीवनभर नै काम लाग्छ। जीवनभर नै जेसुकै जस्तोसुकै मान्छे आए तापनि तपाईँले त्यो मान्छेलाई प्रस्ताव राख्न सक्छ कि हो, त्यो बुझ्नु पर्यो है त। त्यो दोस्रो नम्बर भयो है। तेस्रो नम्बरमा छ हृदय भावना। हृदय भावना भनेको अर्को एक अर्को बिचको सम्बन्धहरू र अरू गरोस् या नगरोस्, तर आफ्नो तर्फबाट चाहिँ सधैँ सबैलाई प्रेम र स्नेह दिने गरौँ। तपाईँ हामी होइन, तपाईँ हामी घमण्डी गरेर के पाउँछ तपाईँ हामी है? घमण्डी जति तपाईँ घमण्ड गर्नुहुन्छ त्यति नै पछाडि धकेलिरहेको घमण्डले। डर, छेरु र घमण्ड भने चाहिँ आफ्नो जीवनलाई चाहिँ, तपाईँको जीवनलाई पछाडि धकेल्दैछ हो, त्यो बुझ्नु पर्यो।
जसले भावनालाई छुन्छ अनि सम्बन्ध मजबुत बनाउन मद्दत पुर्याउँछ है। त्यो नकारात्मक सोचलाई चाहिँ छोडेर सकारात्मक सोच लिएर छरछिमेकीसँग मिल्यो भने तपाईँको त्यो एक शब्दले गर्दाखेरि, एक वचनले गर्दाखेरि अरूको जीवन पनि बदल्न सक्छ है। जस्तै तपाईँ र हामी अहिले सिस्टममा काम गरिरहेको छौँ, सिस्टममा काम गरेको छौँ। सिस्टममा काम गर्ने बित्तिकै तपाईँ हामी एउटा इन्टरनेसनल रूपमा बिजनेस चलिरहेको छ हो। यो डिएक्सन क्षेत्र, डिएक्सन प्लेटफर्म भनेको चाहिँ तपाईँ र मेरोको एउटा विश्वविद्यालय हो। हेर्नुहोस् त, यहाँ काहीँ यति सिस्टम छैन भने यति कुराहरू तपाईँहरूले प्राप्त गर्न सक्दैन नि है। त्यही भएको कारणले यो डिएक्सन प्लेटफर्म भनेको चाहिँ एउटा विश्वविद्यालय हो, त्यति सम्झिनु है। अब दोस्रोतिर, तेस्रो, चौथोतिर प्रवेश गरौँ। अब लगभग लगभग अन्तिमतिर पनि आइसकेको छ। चौथो छ, चौथो नम्बरमा छ चेतना। चेतना है, तपाईँको दिमागलाई चेतनामा ल्याउनुपर्छ। चेतना, यति गलत कुराहरू मनमा ल्याउनु कुनै लक्ष्य तयार गर्ने होसै नहुने, राम्रो गर्छु भन्ने धन हुनु, लामो सोचेर काम नगर्नु। यदि तपाईँ घमण्डै सोच्नुहुन्छ भने तपाईँ जीवनभर नै घमण्ड नै घमण्ड हुन्छ। सकारात्मक सोचले जस्तै तपाईँलाई मैले अहिले गाली गर्यो भने तपाईँ नकारात्मक घमण्ड होइन नि, म चाहिँ हो क्या घमण्ड भनेको, म चाहिँ नकारात्मक सोच लिएको चाहिँ म चाहिँ हो, त्यति हो। यी सबै चेतना आएका वृत्तिहरू विकृतिहरू हुन तसर्थ चेतनालाई सफा बनाएर राख्नको लागि चाहिँ सधैँ योगा र ध्यान गर्ने गरौँ। आदरणीय मित्र, यदि तपाईँ 24 घन्टा होइन, 24 घन्टा तपाईँ अरूलाई दिने होइन कि 24 घन्टाको 1 घन्टा मात्रै आफूलाई दिने हो। आदरणीय मित्र, 24 घन्टामा 1 घन्टा तपाईँलाई दियो भने कमसेकम आफ्नो जीवनको लागि चाहिँ काम लाग्ने यो 1 घन्टा। 1 घन्टाले गर्दाखेरि जीवन तपाईँको सोचे जस्तो भनेको जस्तो ठाउँमा पुग्छ। 1 घन्टाले गर्दा 30 घन्टा त अरूलाई दियो होइन। यति सिस्टममा काम गर्यो भने 30 घन्टा होइन 24 घन्टा आफूलाई दिन सक्छ। यति बिना सिस्टममा काम गर्यो भने तपाईँ हामी 24 घन्टा नमरुन्जेलसम्म चाहिँ अर्कोको लागि दिनुहुन्छ हो। त्यसैले गर्दाखेरि यो डिएक्सन प्लेटफर्म भनेको चाहिँ एउटा विश्वविद्यालय हो र यसमा हरेक किसिमको ज्ञान गुणहरू प्राप्त गर्न है त मित्रहरू। त्यसैले हुन त आखाडी नै दिनुपर्ने हुन्छ। यही सिस्टम बनाउने हाम्रो तातुक डाक्टर लिम सियोजिनलाई जिउँदो भगवान भनेर पनि चिनिन्छ। उहाँलाई तपाईँ हामीले एकै मुष्टमा सम्मान आफ्नो मनदेखि नै दिनु गर्दछु हैन। ठिक छ, यदि तपाईले सिस्टममा बिना सिस्टममा चाहिँ काम गर्यो भने तपाई अहिले जहाँ बसिरहेको छ, जहाँ छ, जीवनभर नै यही हुनेछ। यो कुराले गर्दाखेरि मैले चाहिँ जीवन परिवर्तन गर्न सक्यो भने, सकारात्मक सोच लिएर अगाडि बढ्न सकियो भने तपाई यहाँ होइन त्यहाँ होइन, पुग्ने ठाउँमा जब हामी जहाँसम्म पुग्नेछ त्यहीसम्मको लागि चाहिँ जीवनभर नै यो कुरोले तपाईँ हामी झलझली राख्नेछ, सम्झिनु छ। यदि यो कुरा चाहिँ तपाईँले बिर्स्यो भने चाहिँ तपाईँको जीवन अड्किनेछ कि अड्किनेछ। खाल्डोभित्र छिरेको एउटा जनावर जस्तै हो। त्यहाँबाट माथि उक्लिनेलाई चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नु है मित्रहरू। धन्यवाद, thank you so much. तपाईँहरूले यति साथ दिनुभयो, सुनेर बुझेर साथ दिनुभयो। बुझ्यो भने तपाईँकै लागि काम लाग्नेछ। यति बुझेन भने सोध्न सक्नुहुन्छ हजुरहरूले। Thank you so much. आज जति पनि